दिनुहुन्छ। तस्माद् भारत सर्वात्मा भगवान ईश्वरो हरिः श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम। हे भारत, हे परीक्षित, एकमात्र मनुष्यले यो संसारमा तीनटा काम गर्नुपर्छ। के के गर्नुपर्छ तीनटा काम? एक नम्बरमा भगवानको कथा सुन्नुपर्छ, दोस्रो नम्बरमा भगवानको कीर्तन गर्नुपर्छ, तेस्रो नम्बरमा कथा र कीर्तन भएपछि सबैतिर भगवान देखिन्छ, राग द्वेष हुँदैनन्, सबैतिर मेरो भगवान हुनुहुन्छ भन्ने यो भावनाले मेरो इष्टदेव भन्दा बाहेक अरू दोस्रो चिज केही पनि छैन यो संसारमा भन्ने भावनाले सबैतिर सर्वत्र भगवानको अनुभव गर्नुपर्छ, दर्शन गर्नुपर्छ। यो संसारमा वास्तविक रूपमा भगवानदेखि बाहेक अरू दोस्रो चिज वस्तु केही छँदा पनि छैन। अब हामीमा कति धेरै एकता छन्। म भित्र जुन हावा छ, जुन वायु छन्, सबैभित्र त्यही वायु छन्, त्यही हावा छन्। म भित्र जुन जल छन्, सबैभित्र त्यही एउटै जल छन्। म भित्र जुन आकाश तत्त्व छन्, सबैभित्र त्यही आकाश तत्त्व व्याप्त छन्। म भित्र जुन आगो छन्, भित्र तेज छन्, त्यही तेज सबैभित्र छन्, समान रूपले छन् भने यति धेरै एकता छ हामी बीच भने अब को शत्रु को मित्र? फेरि यो शरीर, यस्तो शरीरभित्र बसेको जुन तत्त्व छ त्यो पनि आफ्नै भगवान, आफ्नै इष्टदेव, आफ्नै आराध्य देव भएपछि अब हामीले कोसँग झगडा गर्न जानु, कोसँग वैरभाव गर्नु, यो भावले कर्म गर्ने भएको हुनाले हाम्रो वैदिक सनातन संस्कृति आज विश्वमा सर्वोत्कृष्ट देखिएको छ। वसुधैव कुटुम्बकम्। हामी त यसरी दर्शन गर्छौँ र हाम्रो सादा बन्धुबान्धव जहाँ गए पनि हामी कसैलाई पराई ठान्दैनौँ। घरमा जुन बुद्धिले बसिन्छ यहाँ पनि त्यही एउटै बुद्धिले बसिन्छ, कुनै पनि अन्तर छैन। त्यसैले हाम्रो संस्कृतिको सारा विश्वका विवेकी दार्शनिकहरूले प्रशंसा गरेका छन्। वसुधैव कुटुम्बकम। हाम्रो त सबै कुटुम्बै कुटुम्ब, कोही शत्रु छैनन् यो संसारमा। शत्रु सबैको आफूभित्र रहेको खराब प्रवृत्ति जो छ त्यही नै सबैको शत्रु हो। बाहिर संसारमा त काहीँ पनि शत्रुता भन्ने कुरा छैन। यसरी हे राजन, यो संसारमा आएका मनुष्यले यति कर्म गर्नुपर्छ, श्रोतव्य, श्रवण गर्नुपर्छ, नसुनिकन भगवानलाई जानिँदैन। त्यसैले एक नम्बरमा चाहे उपनिषद पल्टाएर पढे पनि त्यहाँ उपदेश गर्नुभयो मैत्रेयजीलाई। मैत्रेयजीले आत्मा वा अरे द्रष्टव्य, जीवनको अन्तिम लक्ष्य हो आत्माको साक्षात्कार गर्नुपर्छ। अनि त्यो आत्माको साक्षात्कार कसरी हुन्छ भन्ने प्रश्न आउँदा श्रोतव्य मन्तव्य निधिध्यासितव्य भनेर आउँछ उपनिषदमा। त्यो आत्मालाई जान्नका लागि सबैभन्दा पहिला सुन्नुपर्छ, नसुनिकन आत्मालाई जानिँदैन। यदि सुनिएन भनेदेखि आँखाले देखेको कुरा पनि जानिँदैन। अब भगवान त अदृश्य वस्तु, जान्ने प्रश्नै हुँदैन। आँखाले देखिएको यहाँ कुनै अपरिचित व्यक्ति अहिले आएर बसुन्, सारा शास्त्र जानेका छन्, पढेका छन्, विद्वान छन्, अगाडि आएर बसेका छन्, हामीले देखि पनि रहेका छौँ, र पनि उनको विषयमा कसैले केही बोल्दैन भने उनलाई जानिँदैन, उनलाई चिनिँदैन। आँखाले देखेको वस्तु त नसुनिकन जानिँदैन भने भगवान त अदृश्य वस्तु नसुनिकन जान्ने प्रश्न हुँदैन। त्यसैले सबैभन्दा सर्वोच्च भक्ति भगवानका विषयमा श्रवण गर्नुपर्छ। एउटा राजा हुनुहुन्थ्यो भोजराज भन्ने, अनि उहाँको सभामा, उहाँको दरबारमा सधैँ पण्डितहरूको सम्मेलन हुन्थ्यो, सभा हुन्थ्यो, धर्मका विषयमा चर्चा हुन्थ्यो, सत्सङ्ग हुन्थ्यो। उहाँले एकचोटि सोध्नुभयो, एउटा त्यो दरबारमा एउटा कारिगर आए, एउटा मूर्तिकार आए, तिनवटा एकै नासका मूर्ति बनाएर लिएर आए। अनि उनले सोधे, हे राजन, हजुरको दरबारमा मेरो मूर्तिको मूल्याङ्कन होस् भनेर सुनको तिनवटा मूर्ति बनाएका छन् एकै नासका। त्यो एकै नासका मूर्ति बनाएर अब राजालाई भेट उपहार भनेर उनले लिएर आएका। अब शर्त राखे, यो मूर्तिको मूल्याङ्कन हजुरको दरबारमा होस्, मैले जीवनभरिको शक्ति लगाएर मेरो सम्पूर्ण प्रतिभालाई यहाँ व्यक्त गरेको छु भनेर यसरी भेट लिएर गए। अनि त्यहाँ लिएर गएपछि राजाले यसो तलबाट माथिसम्म हेर्छन्, हेर्दाखेरि कुनै पनि अन्तर छैन, मूल्य ती मूर्तिहरू एक नासका छन्, कुनै भेद उहाँले छुट्याउन सक्नु भएन।
अनि त्यहाँ अगाडिपट्टि कालिदास बस्नुभएको थियो। कालिदासलाई भन्नुभयो उहाँले, हे कालिदास, हजुर त पण्डित राज हुनुहुन्छ, पण्डितहरूको राजा हुनुहुन्छ। यो कलाकारले, यो कारिगरले यहाँ के रहस्य लुकाएको छ मैले त पत्ता लगाउन सकिनँ। तीनटा मूर्ति ल्याएको छ, एक नासको छ, यसको मूल्याङ्कन गरिदिनु भनेर मेरो शरणमा आएको छ। कालिदासले यसो तलबाट माथिसम्म निहालेर हेर्नुभयो, मूर्ति एकनासका छन्, कुनै पनि भेद उहाँले पत्ता लगाउन सक्नु भएन। अनि एउटा मूर्ति, उहाँ तिनटै मूर्तिको कानमा प्वाल देख्नुभयो कालिदासले, पक्कै पनि यसले कुनै रहस्य यही कानभित्र लुकाएको हुनुपर्छ भन्ने विचार गरेर तिनटा मूर्तिलाई हातमा लिनुभयो। एउटा मूर्ति पहिला लिनुभयो अनि सुनको तार मगाउनु भयो, एउटा सुनको तार मगाउनु भयो। त्यो सुनको तारलाई उहाँले एउटा कानबाट छिराउनु भयो, त्यो त अर्को कानबाट निक्लिए। त्यो मूर्तिलाई कालिदासले एकातिर राख्नुभयो अनि भन्नुभयो, हे राजन, हजुरका यी मूर्तिले त ज्यादै ठुलो शिक्षा दिएका छन् संसारलाई। होइन, के शिक्षा दिएका छन् यसको अर्थ म एकछिनपछि गर्छु हजुरलाई भन्नुभयो। अनि अर्को मूर्तिलाई हातमा लिनुभयो। त्यो मूर्तिलाई हातमा लिँदाखेरि एउटा तार कानबाट छिराउनु भएको थियो, त्यो तार त अर्को कानबाट निक्लिएन, मुखबाट निक्लियो। त्यसलाई एकातिर राख्नुभयो। अब अर्को तेस्रो मूर्तिलाई हातमा लिनुभयो, कानबाट तार छिराउनु भएको थियो, त्यो तार त मुखबाट पनि निक्लिएन, कानबाट पनि निक्लिएन, त्यो त सिधै भित्र गयो। अब कालिदास अर्थ गर्नुहुन्छ, होइन यी मूर्तिकारले त्यस्तो शिक्षा के दिएका छन्, हे कालिदास हामीलाई बताउनुहोस् भन्दाखेरि अब उहाँ अर्थ लगाउनुहुन्छ, जुन पहिलो मूर्ति थियो यताबाट तार छिराउँदाखेरि अर्कातिरबाट जो निक्लिएको थियो, यो सारा संसारमा मनुष्य रूपी मूर्तिहरू भगवान रूपी कलाकारले बनाएको मूर्तिहरू हो। यो सबै सुनका मूर्तिभन्दा पनि ज्यादै महँगा छन् यी मूर्तिहरू। तर पहिलो जुन तार छिराउनु भएको थियो एउटा कानबाट, यसको अर्थ हो राजन, यो भगवानले बनाएको संसारका मनुष्यरूपी मूर्तिमा एक थरी मूर्तिहरू यस्ता हुन्छन्, भगवानका कथा यताबाट सुन्छन्, अर्कातिरबाट गोविन्दाय नमो नमः। अनि यो मूर्तिको मूल्य चाहिँ कति भनेर सोध्नु भएको, यो मूर्तिको मूल्य चाहिँ जिरो, यसको कुनै पनि मूल्य छैन। जो भगवानको कथा श्रवण गर्दैनन्, श्रवण गरेर पनि जो सावधान भएर धारण गर्दैनन्, यसको जिरो, कुनै पनि मूल्य छैन। अनि दोस्रो जुन मूर्ति थियो यसको मूल्य चाहिँ कति भनेर सोध्नु भएको थियो। दोस्रो मूल्याङ्कन गर्नुभयो, जुन तार छिराउँदाखेरि मुखबाट निक्लिएको थियो, एक थरी मूर्तिहरू संसारमा यस्ता हुन्छन्, भगवानका कथा सुन्छन्, आफू जीवनमा पालना गर्दैनन्, अर्कालाई सुनाइदिन्छन्, हामी जस्ता गोविन्द भगवान की। यसरी। अनि यसको चाहिँ मूल्य कति सोध्नु भएको थियो, यसको मूल्य चाहिँ जति सुनको मूल्य छ त्यति त छँदैछ, र यस बापत $100 यसमा थप्नुपर्छ। यो चाहिँ मूल्यवान छ, किनभने राम्रो कुरा कण्ठ गरो, आफूले पनि सुनो, अर्कालाई पनि सुनाइदियो, उसको पनि केही हित भयो, अर्काको पनि केही हित भयो। त्यसैले यो मूर्तिको त राम्रो मूल्य आएको छ हे राजन। अनि यो अन्तिम जो मूर्ति छ यसको चाहिँ मूल्य कति? हे राजन, जुन मूर्तिबाट तार छिराउँदाखेरि सिधै भित्र गएको थियो, यो त संसारमा भएका यस्ता मूर्तिहरू हुन्, भगवानका कथा सुनेर हृदयभित्र धारण गर्नेवाला यस्ता भक्तहरूको मूल्य यो धरतीमा हजुरको सारा कोषमा भएको सम्पत्ति दिनुभयो भने पनि हजुरले तिर्न सक्नुहुन्न। यति मूल्यवान मूर्ति हुन् यी संसारका। त्यसैले यो संसारमा भगवानले बनाउनु भएका यी तीन थरी मूर्तिहरूमध्येमा जो भगवानको कथा श्रवण गरेर हृदयमा भगवानलाई धारण गर्छन् ती सबैभन्दा मूल्यवान मूर्ति हो। तिनको मूल्याङ्कन हजुरको राज्यमा सम्भव छैन, राज्यको के कुरा तिनै लोकमा सम्भव छैन। यसरी बन्नु नै छ भने भगवानलाई धारण गर्नेवाला मूर्ति बन्नुपर्छ। दुईटा मूर्तिको खासै मूल्य छैन, खासै मान्यता छैन। त्यसैले श्रोतव्य, भगवानको कथा सुन्न योग्य छन्, नसुनेसम्म मनुष्यलाई आत्माको विषयमा परमात्माको विषयमा यथार्थ ज्ञान हुँदैनन्। अनि सुनिसकेपछि स्वतः सिद्ध मनुष्यको भगवानको कीर्तनमा रुचि हुन्छन्, कीर्तनमा आनन्द आउन थाल्छन्। भगवानको कीर्तन, भगवानका रूपका कीर्तन, भगवानका धामका कीर्तन, भगवानका गुणका कीर्तनमा जब मनुष्य आनन्द मग्न विभोर भएर जब लाग्छ तब संसार बिर्सिन्छ, सबै कुरा बिर्सिन्छन्। त्यसपछि कीर्तन दोस्रो धर्म हो। तीनटा काम गर्नुपर्ने मध्येमा एउटा भगवानका कथा सुन्नुपर्छ, दोस्रो कीर्तन गर्नुपर्छ, तेस्रो सबैतिर भगवानको दर्शन गर्नुपर्छ। अनि संसारमा वास्तविक जिउनुको सार, जिउनुको मजा त्यसपछि मात्रै आउँछ। राग द्वेष पालेर संसारका विषयमा झुमेर सुख मिल्दैन, शान्ति मिल्दैन। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरे गोविन्द जय जय राधा राधा रमण हरे गोविन्द जय जय राधा रमण हरे गोविन्द गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरे गोविन्द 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 जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरे गोविन्द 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 जय। ब्रह्मा की जय जय विष्णु की जय जय ब्रह्मा की जय जय विष्णु की जय जय उमापति शिव शंकर की जय जय उमापति शिव शंकर की जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरे गोविन्द जय जय राधा रमण हरे गोविन्द। गंगा की जय जय यमुना की जय जय गंगा की जय जय यमुना की जय जय सरस्वती महाशक्ति की जय जय सरस्वती महाशक्ति की जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरे गोविन्द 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 जय जय राधा रमण हरे गोविन्द। गोविन्द भगवान की, कृष्णचन्द्र भगवान की। यसरी श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम। यो संसारमा अभय नचाहने कोही पनि छैनन्, सबै अभय पद प्राप्त गर्न चाहन्छन्।
त्यसैले अभय प्राप्त गर्न चाहनेवाला, मोक्षको पदलाई प्राप्त गर्न चाहनेवाला, जन्म मृत्युको चक्रबाट बच्न चाहनेवाला यी व्यक्तिले यति तीन कर्म गर्नुपर्छ। सबैतिर भगवानको दर्शन, भगवानको निरन्तर कीर्तन र भगवानको कथा श्रवण, यति तीन काम गरेर जो बाँच्छ यो संसारमा त्यही व्यक्तिको शरीर सफल हुन्छ, त्यही व्यक्तिको जन्म सफल हुन्छ। संसारमा कसैलाई पनि के चिज चाहिँदैन, दुःख कसैलाई पनि चाहिँदैन, सबैलाई सुख चाहिन्छ। एउटा कमिलो होस्, एउटा सुँगुर होस्, कुकुर होस्, सबै संसारमा सुखलाई नै चाहन्छन्, दुःख कोही पनि चाहँदैनन्। जसरी भए पनि मनुष्य संसारमा मनुष्यहरू अरू प्राणीहरू बाँच्नै चाहन्छन्, मर्न कोही पनि चाहँदैनन्। बिष्ठा खाएर भए पनि सुँगुर 100 वर्षसम्म बाँच्न पाए हुन्थ्यो भन्ने ठान्छ, सधैँ बाँच्न पाए हुन्थ्यो भन्ने ठान्छ। त्यसलाई जहिले मारे पनि त्यो कहिल्यै पनि त्यसको मर्नेमा इच्छा देखिँदैन, रुचि देखिँदैन। अरूले जबरजस्ती मार्छन्, उसको मर्नेमा कुनै इच्छा छैन। सबै संसारमा चाहे कुत्ता हुन् चाहे मनुष्य हुन्, कोही पनि मर्न चाहँदैनन्। यो मनुष्यले केलाई खोजिरहेको छ? अमरतालाई खोजिरहेको छ। त्यो अमरतालाई प्राप्त गर्नका लागि यति तीन कर्म गर्नुपर्छ। अनि अर्को संसारमा कोही पनि अरूको अधीनमा बाँच्न चाहँदैन, सबै स्वतन्त्र हुन चाहन्छन्। शिष्यहरूको गुरुहरूको इच्छा हुन्छ चेलाहरू आफ्नो अधीनमा बस्दिए हुन्थ्यो, पढिदिए हुन्थ्यो, राम्रो योग्य भएर निक्लिदिए हुन्थ्यो, आफ्नो अधीनमा अन्डरमा सधैँ बस्दिए हुन्थ्यो भन्ने गुरुहरूको इच्छा हुन्छ। चेलाहरूको जसरी हुन्छ लटर पटर पारेर गुरुहरूलाई पनि आफ्नो इसारामा चलाउन पाए हुन्थ्यो भन्ने इच्छा फेरि चेलाहरूको हुन्छ। कसैले कसैको अधीनतालाई स्वीकार गर्दैनन्। पितालाई इच्छा हुन्छ छोरो भनेको मान्दिए हुन्थ्यो, आफ्नो रुचि अनुसार आफ्नो इच्छा अनुसार चलिदिए हुन्थ्यो भन्ने इच्छा हुन्छ पितालाई। फेरि छोरो जसरी हुन्छ बाउलाई पनि झुक्याएर छक्याएर आफ्नै बाटो बनाउन पाए हुन्थ्यो भन्ने छोराको इच्छा हुन्छ। कसैले कसैको अधीनतालाई स्वीकार गर्दैनन्। अनि पतिको इच्छा हुन्छ पत्नी आफ्नो इसारामा चल्दिए हुन्थ्यो, आफूले भनेको मान्दिए हुन्थ्यो भन्ने यो इच्छा हुन्छ पतिको। अब फेरि पत्नीको इच्छा हुन्छ पतिलाई पनि आफ्नो इसारामा नचाउन पाए हुन्थ्यो। गोविन्द भगवान की। संसारमा कसैले कसैको अन्डरलाई, कसैको अधीनतालाई स्वीकार गर्न कोही तयार छैन। किनभने हामी सबै सर्वतन्त्र स्वतन्त्र भगवानको अंश भएको हुनाले हामी स्वतन्त्रताको खोजी गर्नु यो हाम्रो जन्मसिद्ध अधिकार हो। तर स्वतन्त्रता पाइँदैन संसारमा भड्किएर, संसारमा डुलेर। स्वतन्त्रता चाहिएको छ भने, सारा अधिकार चाहिएको छ भने भगवानको भजन गर्नुपर्छ। त्यहाँबाट सबै थोक प्राप्त हुन्छ, स्वतन्त्रता पनि प्राप्त हुन्छ, अमरता पनि प्राप्त हुन्छ, महान उच्च पद प्राप्त हुन्छ जुन हामीले कल्पना पनि गरेका छैनौँ। त्यस्तो उच्च पदमा पुर्याउँछन् भगवानको भजनले, सत्सङ्गले जीवलाई त्यति शीघ्र निर्मल बनाउँछन्। त्यस्तो किसिमको लक्ष्य प्राप्त गर्नका लागि मनुष्यले यी तीन कर्म सधैँ गर्नुपर्छ। यति तीनटा कर्मलाई हृदयमा लेख्नुपर्छ। श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम। यो संसारमा शरीर धारण गरेर आएका हामी मनुष्यहरूले यति तीन काम गर्नुपर्छ। यदि मृत्युबाट पार हुन चाहेको हो भने, यदि अभयलाई चाहेको हो भने, जन्म मृत्यु जरा व्याधिबाट यदि मुक्त हुन चाहेको हो भने यति तीनटा जो सूत्र छन् यो सूत्रलाई हृदयमा सधैँ सम्झिरहनुपर्छ, धारण गरिरहनुपर्छ। दिनको कमसेकम 24 घन्टामा मेरो समय कति धनका लागि खर्च भयो, शरीरका लागि कति खर्च भयो र भगवानका लागि मैले कति दिएँ भनेर हिसाब किताब गर्नु बेलुका सुत्नुभन्दा अगाडि भोलि मृत्यु सुखकारी हुन्छ, भोलि कुनै दुःख हुँदैन। नभए भगवानले भोलि हिसाब माग्दाखेरि खोइ हिसाब बुझा भनेर माग्नुभयो अन्तिम समयमा भने हिसाब स्पष्ट छैन भने अनि त्यतिखेर भयभीत हुनुपर्छ, त्यतिखेर डराउनुपर्छ। यमराजले भोलि हिसाब खोज्नेवाला छन्, एक एक हिसाब त के भनेर आएको थिइस्, के का लागि यो शरीर प्राप्त भएको थियो र कुन लक्ष्य तैँले सिद्ध गरिस्, लु अब हिसाब हेरौँ भनेर खाता पल्टाउँदाखेरि गडबड रहेछ भने अनि डराउनुपर्छ। अब घरमा कहिलेकाहीँ हामी आफैले हिसाब गऱ्यौँ, बुवाले माग्नुभयो भनेदेखि आफै यहीँ डराउनुपर्छ।
क्याम्पसमा हिसाब बुझाउन सकिएन भने ती डराउनुपर्छ, प्रशासनमा बुझाउन सकिएन भने अख्तियार आउला ती डराउनुपर्छ भने यो त अन्तिमको व्यापक 70-80 वर्ष 90 वर्षको हिसाब एकैचोटि बुझाउन सकिएन भने कति डराउनु पर्दो हो। सबैले विचार गर्दाखेरि उद्यानमा बस गई सब तत्त्व खुल्छन्। उद्यान भनेको के हो? स्वच्छ निर्मल सत्सङ्गको वातावरण नै उद्यान हो, बगैँचा हो। त्यहाँ गएर बस्यो भने सब तत्त्व खुल्छन्, वास्तविकता सबै प्रकट हुन्छन्। त्यसैले यति तिनटा कर्म गर्न भुल्नु हुँदैन र व्यवस्थित जीवन, यसरी जीवन जिउनुपर्छ। वेदले बताएका छन् स्वस्ति पन्थाम अनुचरेम, कल्याणकारी मार्गमा हिँड्नुपर्छ। कसरी हिँड्नुपर्छ? सूर्य चन्द्रमा साब, यो ऋग्वेदको मन्त्र हो। सूर्य चन्द्रमा साबिव, जसरी सूर्य भगवान हिँड्नुहुन्छ संसारलाई उज्यालो दिँदै हिँड्नुहुन्छ। केही संसारले केही चढाउलान् कि केही देलान् कि भन्ने आशा कहिल्यै पनि सूर्य भगवानले राख्नुहुन्न। हामीले बिहान जल चढाउँछौँ, नमस्कार गर्छौँ, ठिकै छ, गर्दैनौँ पनि ठिकै छ। हामी पूजा गर्छौँ पनि उत्तिकै घाम हाम्रो यहाँ पनि लागेको छ। कोही व्यक्ति सूर्य भगवानलाई निन्दा गर्छ भने पनि त्यसलाई पनि त्यत्तिकै प्रकाश दिनुभएको छ, कसैसँग केही अपेक्षा पनि छैन। यसरी सूर्य भगवान जस्तो निरन्तर हिँड्नुपर्छ, केही न केही चिज संसारलाई दिँदै। सूर्य भगवानले जसरी उज्यालो प्रकाश छर्दै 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 आफ्नो यात्रा पुरा गर्नुहुन्छ, त्यसै गरी मनुष्यले पनि केही चिज दिँदै दिँदै जानुपर्छ हरेक दिन यो संसारलाई। जसरी एउटा वृक्षले पनि संसारलाई कति चिज दिएर जान्छ, वृक्ष फल्छन्, सुन्दर हरियाली दिन्छन्। वृक्ष भएका ठाउँ कति हरियाली हुन्छन्, कति सुन्दर हुन्छन्, शीतल छहारी दिन्छन्, आफू घाम सहन्छन्। अनि समाप्त भइसकेपछि पनि दाउरा दिएर जान्छन्, कोइला दिएर जान्छन्, केही पनि हामीसँग लिँदैनन् वृक्षहरूले पनि। भने एउटा जड वृक्षले संसारमाथि यति धेरै उपकार गरेर जान्छन् भने हामी त भगवानका अंश, मनुष्य सर्वश्रेष्ठ, सृष्टिको सर्वोच्च पदमा भएका प्राणीहरूले यदि केही दिएर जान सकेनौँ भने र भगवानको भजन आदि केही नगरिकन गयौँ, एउटा आदर्श चरित्र संसारलाई दिएर गएनौँ भने हाम्रो जीवन पशु समान जीवन हो। त्यसैले सूर्य भगवान र चन्द्रमाको जस्तै निश्चल यात्रा गर्नुपर्छ। चन्द्रमा पनि राति उदाउनुहुन्छ, बिहान उठेपछि फेरि सकिनुहुन्छ, रातभरि सारा वनस्पतिहरूमा औषधिहरू भरिदिनुहुन्छ, पोषक तत्त्वहरू भरिदिनुहुन्छ, कसैसँग केही आशा गर्नुहुन्न, भोलिपल्ट अस्ताउनुहुन्छ। यसरी चन्द्रमाको जस्तो सूर्यको जस्तो आसक्ति रहित संसारलाई केही न केही चिज दिँदै दिँदै पुनर्ददतादनता, अनि आफू हिँड्दाखेरि कसैलाई हानि नपुर्याइकन पुनर्ददतादनता अग्नता जानता सङ्गमेव, यति तीन चिज याद गरेर यदि मनुष्यले जीवनको यात्रा चलायो भने कहिल्यै धोका हुँदैन। के के चिज? एउटा केही न केही चिज संसारलाई दिँदै पुनर्ददता, अनि अर्को कसैको पनि आफू हिँड्दाखेरि कसैलाई हानि नहोस्, कसैलाई दुःख नहोस्, कसैलाई कष्ट नहोस्। सूर्यको गतिले चन्द्रमाको गतिले कसैलाई दुःख हुँदैन, कसैलाई पीडा हुँदैन। यसरी अनि अर्को कुरा, म कहाँ जाँदैछु, मेरो लक्ष्य के हो भन्ने कुरा पनि जानकारी राख्दै ख्याल गर्दै, यति तिनवटा चिज ख्याल गरेर मनुष्य जीवनको यात्रालाई, जीवनको रथलाई अगाडि बढायो भने कहिल्यै रुनु पर्दैन। यदि रुनु परेछ भनेदेखि अनि मेरो कान पक्रिन आउनु। यसरी जीवन जियो भने, भगवानको भजनमय साधनमय जीवन यदि बनाइयो भने काहीँ कहिल्यै पनि रुनु पर्दैन, काहीँ कसैबाट पनि धोका पनि हुँदैन। जसको भगवान संरक्षक बन्नुभएको छ भने त्यसलाई जीवनमा कसले हल्लाउन सक्छ, कसले घुमाउन सक्छ? कसैले पनि सक्दैनन्। तस्मात् भारत सर्वात्मा भगवान ईश्वर हो हरि, श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम। यसरी अभयलाई चाहनेवाला मनुष्यले यति तीन काम गर्नुपर्छ। हे राजन, हे परीक्षित भनेर अन्तिममा मनुष्य जुन मार्गबाट गए पनि सबैको भेट हुने ठाउँ भनेको अन्ते नारायण स्मृति। अन्तिम क्षणमा ठिक शरीर छुट्नभन्दा अगाडिपट्टि भगवानको झलझल स्मरण भएर यो प्राण छुट्नु योभन्दा ठुलो अर्को सिद्धि केही पनि छैन। जुनसुकै जीवनभरि कर्म गरे पनि अन्तिममा सबैको भेट हुने ठाउँ त्यही नारायण हो, त्यही कृष्ण हो, त्यही राम हो, यतिदेखि बाहेक अरू केही पनि छैनन्। जन्म लाभ परह पुंसाम अन्ते नारायण स्मृति। यो जन्मको अन्तिम लाभ भनेको भगवानको स्मरण हो अन्तिम समयमा। अब अन्तिम समयमा मनुष्यलाई भगवानको स्मरण हुनका लागि अहिलेदेखि नै अभ्यास गर्नुपर्छ। अन्तिम समयमा एकैचोटि भगवानको स्मरण हुँदैन, भगवानको स्मृति बन्दैन। त्यसैले बेलैदेखि त्यो व्यवस्थित जीवन बनाएर अगाडि बढियो भने अन्तिम समयमा भगवानको स्मरण हुन्छ। नभए त्यो समयमा कफ वात पित्तको समस्या, अनेकौं भयानक रोगले त्यतिखेर ज्यादै सताएका हुन्छन्। त्यो समयमा भगवानको नाम उच्चारण हुनलाई ज्यादै कठिन छन्, भगवानको स्मरण हुन ज्यादै मुस्किल छन्। त्यसैले मनुष्यले बेलैदेखि भगवानको भजन, भगवानको प्रसङ्गहरू, सत्सङ्गहरूमा आफ्नो मनलाई लगाउनुपर्छ, बुद्धिलाई लगाउनुपर्छ। हे राजन, भगवानका यी चरित्रहरू श्रवण गर्नाले मनुष्यहरूका सारा पापहरू नष्ट हुन्छन्। नैर्गुण्यस्था रमन्ते स्म गुणानुकथने हरे। जो शरीरको भावबाट माथि पुगिसकेका छन्, जो मोक्षको स्थितिमा पुगिसकेका छन्, त्यस्ता निर्गुण अवस्थाका साधकहरूले पनि निरन्तर भगवान हरिका गुणानुवादहरू श्रवण गर्नुहुन्छ र गान गर्नुहुन्छ। र मैले यसरी यो भागवत शास्त्र पढेको हुँ द्वापर युगको अन्तिममा पिता वेदव्यासबाट। म उत्तम श्लोक भगवानको लीलाद्वारा आकृष्ट भएर यसरी यी भगवानका चरित्रहरूले मेरा चित्तलाई खिचेका हुनाले मैले यो भागवत ग्रन्थको अध्ययन गरेको हुँ। हे राजन, हे परीक्षित, अब हजुरले कुनै पनि भयलाई मान्नुपर्ने प्रसङ्ग छैन। यो सृष्टिको सारा जति पनि साधकहरू, योगीहरू उत्पन्न हुनुभयो, सबैले यो कलियुगमा संसार बन्धनबाट पार हुनका लागि एकमात्र साधन रोज्नु भएको छ। योगी नाम नृपनिर्णीतम हरेर नामानुकीर्तनम। द्वापरयुगको अन्तिममा सबै ऋषिहरू एकै ठाउँमा जम्मा हुनुभएछ। अहिलेसम्मका सृष्टिका सारा योगीहरू एकै ठाउँमा बसेर के निर्णय गर्नुभयो भने यो कलियुगमा संसार बन्धनबाट तर्नका लागि एक मात्र भगवान हरिको नाम नै जहाज हो, योभन्दा दोस्रो साधन केही पनि छैन। यसैको निश्चय गर्नुभएको छ सारा योगीहरूले। यो निर्णय गरेको कुरा हो, अन्तिम निर्णय हो। योगी नाम नृपनिर्णीतम हरेर नामानुकीर्तनम। त्यसैले हे राजन, हजुर किन भयभीत हुनुहुन्छ? बिचरा यी संसारी मनुष्यहरूको त 7 क्षण पनि निश्चित छैन, बाँच्ने कि नबाँच्ने भन्ने कुरा। हजुरको त कमसेकम 7 दिन त निश्चित त भयो। अब यी संसारी मनुष्यको त 7 क्षण 7 मिनट पनि टुङ्गो छैन, न एकछिन 7 मिनटपछि जानु छ, केही थाहा छैन। हजुर निर्भय हुनुहोस्। र अब एउटा राजा हुनुहुन्थ्यो खट्वाङ्ग नाम गरेका। ती राजाले यति सुन्दर कर्महरू गर्नुभयो। अन्तिममा स्वर्गमा देवताहरूले पनि मगाए युद्ध गर्नका लागि जानुभयो। इन्द्रलाई खुसी बनाउनु भएको थियो। अनि स्वर्गमा जानुभयो, युद्धमा सघाउनु भयो सारा देवताहरूलाई। अनि के वर चाहनुहुन्छ हजुर, हामी हजुरलाई वर दिन तयार छौँ भनेर जब ती देवताहरूले भन्नुभएको थियो, उहाँले भन्नुभयो मेरो आयु कति बाँकी छ भनेर सोध्नुभयो पहिला। अब आयु नै सकिएर छ भनेदेखि अरू कुरा मागेर के गर्नु, न आयु नै सकियो भने अब घरले के गर्नु, परिवारले के गर्नु, सम्पत्तिले के गर्नु। त्यसैले मेरो आयु कति बाँकी छ पृथ्वी लोकको त्यति हेरिदिनु भन्नुभएको थियो। इन्द्रले हेरिदिनु भयो, आयु जम्मा 48 मिनट बाँकी रहेछ। हे राजन, हजुरको आयु त अब जम्मा 48 मिनट बाँकी छ भने केही पनि लिनु भएन, हत्तनपत्त दौडेर आउनुभयो पृथ्वी लोकमा। अब 48 मिनटसम्म के गर्ने भन्दा भगवानको भजनमा यसरी तल्लीन हुनुभयो, भगवानको नाममा, त्यसैबाट सिद्धि प्राप्त गर्नुभएको थियो। 48 मिनट निरन्तर नारायण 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 श्री हरि नारायण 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 हरि नारायण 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 भजमन नारायण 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 श्रीमन्नारायण नारायण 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 श्री हरि नारायण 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 भजमन नारायण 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 श्री हरि नारायण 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 भजमन नारायण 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 श्री कृष्ण नारायण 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 नारायण। लक्ष्मीनारायण भगवान की, कृष्णचन्द्र भगवान की। यसरी 48 मिनट भगवानको कीर्तन गर्नाले ती खट्वाङ्गा राजाले परम सिद्धिलाई प्राप्त गर्नुभएको थियो। हे राजन, अभय पदलाई प्राप्त गर्नुभएको थियो भने हजुरसँग त 7-7 दिनको समय छ, अब नडराउनुहोस्। अब भगवानका लीलाहरू श्रवण गर्नुहोस्, यसैबाट हजुरलाई जीवनको परम लक्ष्य प्राप्त हुनेछ। अन्तिम समय आएको थाहा पाएपछि मनुष्य भयभीत हुने काम छैन। जसले सत्सङ्ग गरेको छ, जसले दान धर्म गरेको छ, जसले आचारको पालना गरेको छ भने त्यस्ता व्यक्ति मृत्युसँग डराउँदैनन्। जसले भगवानको भजन गरेको छैन, अब डरलाग्दो यमराजको ती यातना भोग्नुपर्ने भएको हुनाले अनि डराउँछन् मनुष्यहरू। जसले भगवानको कथा सुनेर जीवनलाई निश्चल बनाएका छन्, जसले भगवानको नाम जपेर परम सफल जीवन बनाएका छन् भने त्यस्ता व्यक्ति कालसँग त डराउँदैनन् भने यमराजको यातनाको के प्रसङ्ग, जसको जिब्राबाट एक पटक हे नारायण, हे श्री कृष्ण, हे गोविन्द भन्ने नाम उच्चारण भयो, त्यस्ता व्यक्तिलाई यमलोकमा लाने तागत यमराजसँग पनि छैन। यमराजको फन्दाबाट, यमराजको मर्यादाबाट मुक्त हुन्छन् भगवानको कीर्तन गर्नेवाला भक्तहरू, भगवानको कथा सुन्नेवाला, सत्सङ्ग गर्नेवाला भक्तहरू। यसरी अन्तिम समय आयो भन्ने थाहा पाएपछि कुनै पनि मनमा भय नराख्ने र जति आसक्ति संसारमा छन् ती सबैबाट अब डोरी चुडालिदिने। अब यहाँभन्दा पछि यो संसार अब मेरो रहँदैन भन्ने कुरा जानेर आसक्तिलाई पुरै छोडिदिने, आसक्तिलाई समाप्त गरिदिने, यो शरीरमा पनि आसक्ति नगर्ने र अरू कुनैतिर पनि भएको आसक्ति मनलाई खिचेर भगवानको चरणमा लगाएर यो प्राणको परित्याग गर्ने सामर्थ्य यो ठुला पुण्यात्मालाई मात्रै प्राप्त हुन्छ। साधारण अभ्यास गर्नेवाला मनुष्यलाई यो शक्ति प्राप्त हुँदैन। त्यसैले अब यो